थुक्पा कस्तो छ केटा मिठो छ?
तर चाहिँ खानु हुँदैन को सबैभन्दा मन नपर्ने खाए जस्तै हुँदैन हौ।
इस्कुस लास्टै मन पराउँदो रहेछ नि फेरि।
दामी हुन्छ हौ।
मलाई सुपमै हालिदिने एकछिन अनि उमाल्ने हो।
चाहिँ एकजना भाइ चाहिँ जाँड खानुहुन्छ।
जाँड भन्छ यसलाई, छ्याङ पनि भन्छ। आम्मा हौ तिर्खाको। हेलो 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 सेवा, नमस्ते है, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। आरामै हुनुहुन्छ होला भन्ने धेरै आशा छ। हामी पनि एकदम आराम छौँ। आज चाहिँ हामी दाउरा काट्दैछौँ। दाउरा काट्ने खेतालो छ हाम्रो आज साथीहरू होइन। अनि दाउरा चाहिँ अस्ति नै गिडेर ट्र्याक्टरले यहाँ तल रोडमा लिएको छौँ। आज चाहिँ चिर्दैछौँ, मजाले चिर्ने हो। अब दाउरा चाहिँ हाम्रोमा धेरै लाग्छ कि हिउँदभरि अब जाडो हुन्छ होइन, यसो ताप्नु साप्नु नि पऱ्यो। यसो राईको घरमा अब चाहिँ के अरे जाँड पनि पकाउनु दाउरा चाहिन्छ, रक्सी पनि पकाउनु दाउरा धेरै लाग्छ, अनि सुँगुर चारोहरू पकाउँदा त्यही भएर टन्न काटिराख्नुपर्छ दाउरा। त्यही भएर आज चाहिँ हामी मजाले दाउरा काट्दैछौँ, हेर्दै गर्नु होला है त। ल है साथीहरू, यहाँ चाहिँ शर्मिला राईले खेतालोको लागि
चाहिँ एकजना भाइ चाहिँ जाँड खानुहुन्छ।
जाँड भन्छ यसलाई, छ्याङ पनि भन्छ। आम्मा हौ तिर्खाको बेला है कति मिठो हुन्छ है।
नभएर यो बनाउँछ कि कस्तो नि।
तर म चाहिँ खाँदिनँ, मलाई चाहिँ यसले यो जाँड रक्सीले बिसाउँछ कि साथी हो। त्यही भएर मलाई चाहिँ मेरो बुढीले छोडाएको, म आफैले छोडेको पनि होइन। कस्तो छ नि मिठै छ।
एनटिसीको चाहिँ 422 ले होला।
ल है, मेरो चाहिँ खुट्टा पनि फ्र्याक्चर भएको छ, हात पनि फ्र्याक्चर। त्यही भएर खेतालाले काम गर्छ कि गर्दैन भनेर म चाहिँ हेर्न जाँदैछु यहाँ तल। ओ कान्छाले सेन्थेरे के छ्याङ बोक्दैछ केटाले घाममा। यसो खेतालाहरूलाई दिनु पऱ्यो नि त होइन, मजाले खाओस् न। खुट्टा बिग्रिने जस्तो नमिठो चाहिँ केही हुँदैन रहेछ यार। राम्रोसँग दिशा गर्नुहुन्छ यार, लास्टै दिशा गर्दाखेरि साह्रो ठुलो पिर हुन्छ मलाई चाहिँ। ल यहाँ चाहिँ मेरो दाउरा चाहिँ खेताला चाहिँ दुईजना छ। हाम्रो पाङखाङ माने टोलको सबभन्दा बलियो बलियो खेतालाहरू हो यिनीहरू चाहिँ भाइहरू।
चुरीका समुरा चाहिँ
त्यो केटाहरूको पावर त है आमा थामी नसक्नु हौ कसम।
बोरो।
कसम हाम्रो पाङखाङ माने टोलको है कसम बलियो बलियो केटाहरू खोजेर चाहिँ दाउरा चिर्दैछु म चाहिँ यहाँ। म चाहिँ अलिक अशक्त छु कि पनि हुँदैछैन, खुट्टा पनि हुँदैछैन, त्यही भएर। केटा यहाँ चाहिँ फेरि रुगेन राई माने टोलकै सबभन्दा बलियो मान्छे हो।
दाउरा।
बिक्सोको जतिकै पार छ केटाको कसम। आमा बिस्तारै चिर न, नआत्ती सजी। दाउरा यसरी हामी चाहिँ चिर्ने गर्छौँ सधैँ चाहिँ। अब हामी अब के अरे जङ्गलमै काटेर खेताला सेताला लाएर बोक्ने गर्थ्यौँ। यसचोटि चाहिँ अब उता रोड खनेको हुनाले उहाँ जङ्गलमा गिडेर चाहिँ ट्र्याक्टरबाट बोकाएर लिएर चाहिँ यहाँ हामीले चाहिँ आज चिर्दैछौँ। यो चाहिँ हाम्रो एक वर्षको लागि अझै पुग्दैन, अझै काट्नुपर्छ। स्कुल छैन कि यिनीहरूको?
आज बिदा रहेछ।
बिदा?
कहाँ बिहा पाउँछ?
ल है, अहिले चाहिँ 12 बजिरहेछ, एकदम घामले तिर्खा लागिरहेछ नि।
पानी मैले ल्याएको छु त, हुन्छ चिसो पानी नै छ बोक्नु जा त होइन मकवानीले
हामी चाहिँ खेतालाहरूसँग फेरि चिसो चिसो खाँदैछौँ मजाले। म चाहिँ पानी कता छ, पानी ल्याउन मलाई चाहिँ पानी खानु पऱ्यो, तिर्खा लाग्दैछ।
पानी ल्याएको छ। ए चिसो लिएर
बिचा कान्छा बोटको देऊ न, बोटको छैन?
12 बजाउनु।
ल्याएको छ।
उदेको रहेछ।
यहाँ ऊ छैन।
ऊ त्यसको त ठिकै रहेछ।
पातले
पातलेकोले चाहिँ कसम तेल काट्नु रहेछ हौ। चिसो न त तातो न तातो हो नि त पानी।
उ त्यही त छ अब। कहाँदेखि त?
यो त माथिल्लो भाजुले त त्यो त पाइपको नि त तातो।
जाँड खान, जाँड।
म लुगा दुखेको बिहान
पानी नै।
भन्छ भतभती।
अलिक मजाले पाक्नुपर्छ बच्चा पछि।
यत्रो मुङ्ग जस्तो भइरहेको छ घरमा।
हात पनि त्यसै छ मुङ्ग्रे जस्तो।
त्यो पानीले नै।
मान्नुहुन्न कि बेलुका भएपछि तातो पानी र नुनले सेक्नु भन्नु भने जाडो भयो जाडो भयो भन्नुहुन्छ।
यो त झन् साह्रो मर्चाहरू के के पाक्ने चिजहरू लगाइराख्नुपर्छ।
मौरीले चिलेको अरे।
मौरीले चिलेको
मौरीले चिलेको थियो अनि निको हुनुलाई रहेछ, चिलाउँदै थियो।
अँ
मेरो पाला आगोले सेकाइदिएँ के, सेकाइदिएको त कसम सुनेर पोलेर आगोले सेकाउनु हुँदैन अरे नि त। पाक्छ अरे, हुन्छ ठुलो।
हिङ्का बुङ चाहिँ यता आइज न पर गएर।
यो अनि चिलेको ठाउँमा निचोर्नु पनि हुँदैन।
ठोकिँदाखेरि चाहिँ पाक्नेको बोटको यस्तो माथि यस्तो धोत्रोमा है दिउँसो काम गर्दाखेरि चिल्लेर फारम आउने केटाहरूलाई अन्धारै नै।
राति के अन्डा कहाँ हो भन,
अँ होइन पर हामी काम गरेकोमा निता घर छेउमा
अनि कहाँ दिउँसो चाहिँ अनि चल्दैन त।
त्यो मुढाले लगेर ठोकिँदो रहेछ नि त।
ए थर्केर झर्दै
अँ
जतातता आउँछु।
होला।
त्यही
सुन्तला खाएको मुख मात्रै जिस्क्यो
चारदाना थियो त सुन्तला, खाइहाल्यौ।
अनि त्यो चारजना नाति
ल दाउरा चिर्ने कार्यक्रम हुँदैछ, टन्नै भइसक्यो।
दुईचोटि पो पर गइसक्यो नि।
आमा शर्मिलाले है कसम लास्टै खतरा थियो, लास्टै कडा हो शर्मिला राई है। हेर्नुहोस् त साथीहरू,
दुई दिन त पक्कै सक्छु भनेर आँट कसेको थिएँ, पाटा दुखेपछि चाहिँ हिम्मतै हारेको।
सक्नु त सक्थ्यो होला, अब यत्रो सुकिजान्छ नि, गाह्रो हुन्छ नि। दाउरा हाम्रो चाहिँ यसरी चिरेर स्टोर गरिन्छ पछि बर्खाको लागि हो यो चाहिँ खासमा। अलि हुँदा चाहिँ अब जङ्गलबाट पनि काटेर लिएर पोलिन्छ, खासै जाउको दाउराको त्यस्तो चिन्ता हुँदैन, जङ्गलभरि पाउँछ अहिले चाहिँ।
गाडी छैन त्यसलाई फेरि बल आउँछ।
त्यस्तो नै हुनसक्छ है फेरि।
लक्करी बोके जस्तो त हो नि।
भित्र पसेको
ल अब चाहिँ हामी खाजा बनाउन जाँदैछौँ साथीहरू। यहाँ खेतालाहरू चाहिँ अब चिर्दै गर्छ, हामी चाहिँ अब खाजासाजा बनाएर ल्याउँछौँ माथि घर गएर। यहाँ चाहिँ मेरो स्टोर पनि छ, पसालको स्टोर। यहाँ चाहिँ मेरो राख्छु सामानहरू लिएर टक्क।
त सक्छस् माथि पुऱ्याएर झर थुक्पा बोक्न, म दाउरा बोक्छु।
म बोक्छु अलिअलि बोक हो, काँचो गरौँ होला। ल है हेर्नुहोस् है, शर्मिला राईले पुरा दाउरा बोक्दैछ, तर दाउरा चाहिँ चाहिने के अरे डोकोमा एक अँगालो जति छ, लास्टै ठग्छ कि क्या हो।
हाम्रो बाउभन्दा नि अझै 2 वर्षको भाइ रहेछ। अनि केसहरू खुलिरहेको छ।
कसको गाह्रो छ हौ, गाह्रो छ, कोही कोही मान्छेहरूले धेरै गाह्रो छ। ए
खुट्टै गलेको
हामी चाहिँ खाजा बनाउन जाँदैछौँ। अब खाजा के को बनाउने हो बुढिया? थुक्पा। म त थुक्पा खाँदिनँ त हौ। आज हाम्रो खाजामा चाहिँ थुक्पा खेतालाहरूको लागि। अहिले खेतालाहरूले चाहिँ थुक्पा, चाउचाउ, बिस्कुटहरू, कोका कोला, मिरिन्डा, बियरहरू मात्रै खोज्छन् क्या गाइजहरू। गाह्रो छ खेताला लाउनु पनि। म चाहिँ खेताला गयो भने एकदम सस्तो खालको खेताला म चाहिँ। अब ड्रिङ्कहरूमा म चाहिँ पानी बाहेक पिउँदिनँ केही पनि। खानामा चाहिँ अब मासु सासु काचाकुचु काचाकुचु खाइन्छ भनौँ होइन। बिचरा शर्मिला राईले एक भारी दाउरा ल्याइसक्यो। ल ओके भनेको चाहिँ इङ्ग्लिस हो। ल
इस्कुस पाएको थियो,
ल यहाँ चाहिँ हाम्रो इस्कुस पाकेर एकदम तयारी अवस्थामा यो उचाल्नु बाँकी।
इस्कुस बोकेर
अब चाहिँ यहाँ हामीले थुक्पा सुक्पा बनाएर मजाले आज शर्मिला राईले कसरी थुक्पा बनाएर चाहिँ के अरे खेतालाहरूले खुवाउँछ हेर्नु होला है त।
पाएको यो चाहिँ हाम्रो लागि।
आउनुपर्छ क्या है, चिसो चिसो भयो भने यस्तो मिठो हुन्छ है।
तर म त आज पनि बानी त्यति हराइसक्यो कि भाटो पनि नखाने।
एक सर्टमै सक्यो
यो चाहिँ अब थुक्पाको पानी हो, बसाउन लागेको।
थुक्पाको लागि पानी।
एउटा।
इस्कुस यो चाहिँ इस्कुसमा चाहिँ पानीको मात्रा एकदम ज्यादा हुन्छ।
बुढी चाहिँ जो साथी हो, मैले एकदम काम गरिपाएको छु, बस्दैन के, काम गरिरहेको छ। हेर्नु न अहिले पनि दाल केलाइरहेछ, त्यत्तिकै बस्दैन बिचरा, काम गरेको गरेको गर्छ, दालहरू केलाउँछ, इस्कुसहरू उसिन्छ, खाजाहरू बनाउँछ, खानाहरू बनाउँछ, घरिघरि फुर्सद भयो भने उफ्रिन्छ, कराउँछ पनि।
म कहिले कुरा भन्छ।
शर्मिलाले बेलुकाको लागि रेडी गर्दैछ। यो अब खेताला छ होइन,
ए ल, कत्रो छ र घरमा।
पानी उम्लियो, भक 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 गर्दै। टोक्रा पनि त्यतिकै सलक सलकै हालेको,
अनि
अप्ठ्यारो हुँदैन खाँदाखेरि।
यो चाहिँ भएको धारा
केमा छान्ने, त्यसमा अट्छ?
धारा पनि टुक्क
कस्तो खतरा बेसर हालेर पहेँलो भएछ यो, त्यस्तो हेर्दै है खाउँ खाउँ लाग्छ।
चाहिँ यहाँ राखिदिनु पर्छ। यहाँ चाहिँ सुप बनाउनु पर्ला
के को सुप बनाउने?
चाउचाउको।
चाउचाउ एउटा करेन्ट दुइटा भयो हो, हुन्छ।
यतिको सुप बनाउनु
छिटो छिटो होस् न,
खान्छ नि।
खाइनँ होला। चाउचाउको सुप गाउँघरमा जे अहिले सजिलो छ खेताला पात लाउनुलाई। यो के अरे चाउचाउ पकाउन पनि छिटो, खान पनि मिठो। यो चाउचाउको सुप बनाउने अनि थुक्पा त्यहाँ हाल्ने अनि दिने गम कि गम होइन। ल है ल है साथी, हाम्रो यहाँ खेतालाको लागि खाजा रेडी हुँदैछ। ल है, हाम्रो चाहिँ यो थुक्पा बनाउने तरिका हाम्रो पहाडको, हाम्रो गाउँघरको। सुपमै हालिदिने एकछिन अनि उमाल्ने हो।
यो टाढो लानुपर्छ नि त तल, अनि त्यही भएर यसरी लाने। फाल्टो लागि त सुप बोक्ने पनि चाहियो, फेरि थुक्पा फाल्टो।
यसरी नै कायदा हुन्छ, आखिर एकै ठाउँ मिसाएर खाने।
यो डेक्चीको ढिलो हुनुपर्छ के हो।
त्योभन्दा सानो देख्थ्यो,
अब चाहिँ खाजा पाकेर एकदम रेडी भएको छ। अनि यो चाहिँ दाल पनि बसाइराख्ने, भरे आउँदाखेरि ठिक्क पार्ने।
यसमा हालेर लाने सजिलो हुन्छ बोक्नको लागि। यतै सेलरोटी पनि छ, यो चाहिँ बासी भयो हिजो पकाएको, यसले तताएको होला शर्मिला राईले। खेतालालाई यसो मिठो मिठो खुवाउँ भनेर।
यो इस्कुस
इस्कुस यति भए पुग्छ हौ इस्कुस।
भरिहाल्छ कि नि यसरी।
थुक्पा यो हातमै लाने त रोटी लगेर।
यो त हातै अरू सब तलै छ।
ल चिसोहरू सबै तलै छ, मेरै लगाउने भइगयो।
लाग्यो खेतालालाई खाजा लगेर ल खाजा सकेर आउनु
ल ल ल हिँड ल। ए ऊ छैन अठाउने तातो हुँदैछ।
पुऱ्याउँछु होला।
ल हामी चाहिँ अब फेरि खाजा साजा रेडी गरेर खाजा लगेर जाँदैछौँ शर्मिला राईसँग। खाजामा चाहिँ आज हाम्रो थुक्पा, चाउचाउ, रोटी, इस्कुस खेतालाहरूलाई मिठो मिठो दिनु पऱ्यो नि त।
खेतालोलाई जति खुसी बनाउन सक्यो त्यति काम गर्ने त आया
ओह्रालो
होइन, गाह्रो छ। अब खाजा बोक्नु गाह्रो भएछ जस्तो साथीले।
खानु होला नि अलिकति।
पर पर शीतलमा खाउन, शीतलमा।
हो मेरो
घाममा केटाहरू भइरहेछ कि।
आइवरी 1200 रहेछ।
लु केटा बिसेन खाजा खाउँ। हौ बिसाउ केटा, खाजा खानुपर्छ। खाजा भनेको बेलैमा खानुपर्छ के, खानेकुरा भनेको केटा हो
त्यति बेलामा खाँदा ग्यास्ट्रिक मात्रै हुन्छ हौ।
बेलैमा बेलैमा खाने होइन। खान्छ ए जेठा आइज।
कोहीले त चिरिन्छ त मजाले अनि।
सेलरोटी त तताको त कस्तो देखियो है, खाता कत्रो गएको क्या। गर त अघि केटोले बेसरी।
चाहिँ देखिनँ मैले फेरि।
अब
लु बिसाउ न, आऊ न खाउँ।
हेङ्गा के अरे उ ल
अलिकति अलिकति
मैले पनि धेरै छ नि,
त्यो रोटी पनि बिचमा टिप्दै खाउँ है, त्यो रोटीहरू।
रोटी पनि खानु तताएको तर सेलो पनि
म त रोटी त खाँदिनँ।
रोटी दिउँ न दिउँ, चाबी ल्यायो।
मैले चाहिँ
थुक्पा कस्तो छ केटा, मिठो दामी छ।
तपाईँ चाहिँ खानु हुँदैन को?
म खाँदिनँ त ग्यास्ट्रिकले गर्दाखेरि थुक्पा चाउचाउ।
थुक्पा त हुनुपर्ने।
ए मैदाबाट बनेको चिजहरू खानु हुँदैन क्या, गाह्रो भयो। इस्कुस लास्टै मन पराउँदो रहेछ नि फेरि,
दामी छ हौ।
मलाई नि इस्कुस ठिक लाग्छ।
कप
पर्ने भनेको मकै हो।
ग्यास्ट्रिकले गर्दाखेरि के अहिले त
मकै मनपर्छ, चिउरा हो सबैभन्दा मन नपर्ने। खाए जस्तै हुँदैन हौ। मकै चाहिँ
त्यही
मोटा पनि खानु न बिहा खानु
भयो भाउजू।
यो पत्ता खेतालाको दाम त 25 जति पुग्यो त मोटे।
हेङखे चाहिँ के खाने?
25 जति पो गरे।
पुरा केटाले मिठो भयो।
त्यसको बिर्को चाहिँ राख्न नानी, यो पेप्सी त बदल काम लाग्छ हौ।
इस्कुस खाऊ, इस्कुस
मम्मीले नै घिउ लाउनु।
500 को हो, 500 को हो, त्योभन्दा सानो आउँदैन क्या।
500
भित्र नि त।
पहिलाको चाहिँ 600 को हो होइन, अहिले सानो 500 को आउँछ
500 500को हो। इस्कुस पनि खानु नि।
ए
भात खाएको
मलाई
होइन।
घटेकै छैन भात खाएको।
नखाऊ न त त्यसो भए, के गर्नु त अब है। खाने भन्थ्यो उहिले हाम्रो छोरीले। खाऊ है केटा, नै केटा हाली खानु।
अहिले अभाव छ।
यस्तो ठिक हुन्छ हौ करेला त।
इस्कुस खाने
म चाहिँ
होइन नि त्यही लगेका अलिक बलिस होला कि
भनेको छैन के
एक पोका दुई पोका चाउचाउको भरमा काम गर्नुपर्छ।
उहाँ
हाल्यो नि
अरू पर्काइदिएको आमामा
कहाँ
तल त्यो के भन्दो रहेछ त्यो ठाउँलाई त
बेबिया अरे बाबिया अरे
कहाँ
तल
इस्कुस ल्याउ त, उकाएर ल्याउ न खाउँ।
ल त्यो रुख धनीको घरमा हामी बसेको होइन, त्यो रुख चाहिँ फेरि थैलोवाला रहेछ कि
दामी है। हामी चाहिँ ल खाजा खाँदैछौँ अब मजाले। यहाँ अलिक शीतल शीतल हुन्छ कि, पुस महिनाको जाडो छ तर अहिले दिउँसो घामले गर्दाखेरि एकदम गर्मी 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 पनि भइरहेछ।
3 तोला सुन र 300 पैसा ऊ रहेछ। अनि उनलाई नभनी काटेको रहेछ।
केटाहरू दाउरा काटेर एकदम थकाइ लागेर शीतलमा बसेर खाजा खाँदैछ
आएर फेरि आम्मामा झमेला भएर बल्ल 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 मिलायो।
त्यो बर ऊ नैतिर होला कति लाखको
हामी चाहिँ। ल हेर्नुहोस् है हाम्रो पार्टीहरू
होइन
कसको अरे,
सबैले भन्नु त थैलो ल्याउँदा त्यो बिहा छैन आखिरमा
मेरो चाहिँ इस्कुसी।
खानु पाउनु जे भए पनि खानु पाउनुपर्छ थैलोवालाले भनेर सबैले कुराले चेपेर लास्टमा उसको तिरोको 10,000 कि 11,000
त्यो चाहिँ हो। उता भयो होला नि त्यो सुन्ता सुनिदिने
होइन नि।
थैलो र त
अँ पछि उनले उकास्छ त त्यही अनि 3 तोला सुन र 300 पैसा दिनु पर्यो नि।
हेङखेले पनि तर खाँदो रहेछ त हौ थुक्पा त।
थुक्पा चाउचाउ कसले छोड्छ त?
आमा छोराहरूले के अरे 2 फोकाले पुग्दैन अनि
छोड्ने भनेको मैले मात्र हो क्या।
होइन होला हौ,
म चाहिँ अब
र कान्छे खान्छ 1.5 पोका त।
धेरै बाँच्नु पर्ने छ, 200 वर्ष, त्यही भएर
म चाहिँ
यस्तो चिजहरू खाइन्छ, के गर्नु अब।
दुइटा पकाएको हुन्थ्यो खान्छ हौ।
सुपलाई खान्छ होला नि।
भात पकाउँदैन आएको थुक्पै खान्छ को भन्छ, खालि थुक्पै खान्छ, थुक्पै मात्रै हाम्रो त।
बानी नि
तँ त सानो छस्, यति खाँदैनस् नि, दाजु ठुलो छ, दाजुलाई धेरै दिनुपर्छ भनेको दिमा चाहिँ दिन्छ भने चाहिँ क्या।
घरमा दियो भने चाहिँ पल्लोमा त्यहाँ खोसामारी पो भएछ त। त्यो चाहिँ यति त्यसलाई त्यति भन्छ।
होइन ल।
यहाँ त पहिला त्यसको भाले खोसाएर काप्ला खाइदिन्छ।
भाइसँग आधी आधी खानुपर्ने भन्दै निकालेर उठाउँछ अरे। अनि भरे त फेरि आफै कुरा पनि फुस्काएछ अरे, मेरो त खाँदै खाँदै आएको भनेछ धेरै।
केटा।
उसलाई छोड्दैन, उसको भात खाइन्छ होला भनेर उठिहाल्छ गएर।